नमस्कार, जय श्री राधे। आज चाहिँ यो मेरो सानो मिनी ब्लग छ, हेरिदिनुहोस् होला सबैजना साथीभाइहरू। गाईबस्तु लाँदैछु साथी हो। यहाँ हेर्नुहोस्, बिहानको काम त यही हो। अब म लगेर बारीतिर बाँध्ने हो, बाउन्ड्रीतिर। अब चाहिँ बाउन्ड्रीमा हाल्ने। अब यहाँ चर्छन् मजाले दिनभरि होइन। र अनि बेलुका लिन आयो, दाना पानी दियो। र अनि अहिले त दुध छैन, थाकिरहेको छ गाई होइन, गाई ब्याउने छ। मजाले चर्छ घाँस देखेर। लग जा गले तो फिर हँसी रात हो न हो, शायद इस जन्म में मुलाकात हो न हो, लग जा। आज फेरि घाम चर्केर केही छैन। गरम भयो। बिहान कराउँदा कराउनु हुन्छ नानीहरूलाई। हेर्नु नि साथी, हिँड्ने बेलामा पानी आयो बेस्ता बाजे। घाम पनि लाग्दैछ, पानी पनि आउँदैछ। ल अब चाहिँ हामी लाग्यौँ स्कुलतर्फ, ड्युटीतर्फ। पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ, यस्तै छ साथी हो। र अनि हामी चाहिँ उयसमा सानोमा चाहिँ के भन्थ्यो भने घाम पानी हुँदा चाहिँ के हुन्थ्यो भने स्यालको बिहा हुन्थ्यो होइन। तर अब अहिले त त्यस्तो हरायो सिस्टम। आज खानामा चाहिँ लाल भाजी, लाल भाजी चाहिँ कसलाई कसलाई मनपर्छ कमेन्टमा भन्नुहोला। अनि यहाँ भात छ, अनि यहाँ रसमा छ लौका र आलुको छिपछिप रस, अनि छोरालाई छ वाइ वाइ। ड्युटी अहिले छुट्टी भयो होइन। अनि यसो बारीमा हेरेको नि, उयस सागबारीमा मुन्टा हेरेको छैन त, मुन्टा मर्न आँटेको रहेछ। नटिपौँ नटिपौँ जस्तो होइन। त्यही पनि अब टिप्नै पऱ्यो, यो सब्जी हुन्छ। हेर्नु नि यस्तो पत्ला पत्ला छ, ऊ पर रहेछ। ए हेर्नुहोस्, यसपालिको इस्कुसको टुप्पा यति नै छ, छैन इस्कुस र फर्सीको टुप्पा अलिअलि यसो सब्जी। अब उयो सारमा साह्रो हुन्छ। बारी खानाको डब्बाहरू, अनि यहाँ इस्कुसको टुप्पा, अनि यहाँ नानीको पछाडिको ब्याग छ, अनि म छु। अब हामी घर गएको है साथी हो, छुट्टी भयो ड्युटी। साथी हो आइपुगेँ घर, छोरा पनि आइपुग्यो। आइपुगेको यी चिया रेडी रहेछ, अनि भियमलाई भुटेको माम रेडी खानामा। ए भियमलाई खाजा, मलाई पनि हुन्छ हल्का फुल्का। चिया सिया पिएर चाहिँ म चाहिँ बजारतिर गएँ, एकछिन काम थियो होइन, सौदा लिनु, घरको सौदा सकिरहेको थियो। र अनि अघि चिया सिया पिएर चाहिँ दोकान गएको थिएँ, घरको सामानहरू थिएन, सकिरहेको थियो, लिएर आएँ। जस्ट आइपुगेको साथी। सौदाहरू त्यस्तो यहाँ ल्याएको सामान सबै थन्को मन्को गरेँ, थन्काएँ होइन। आँटा पनि भाँडामा हालेर राखेँ र अनि यता किचनमा गएँ मन्जुलाई सघाउनु। अनि उसले रोटी बेली र मैले रोटी पकाएँ। दुईजना मिलिमिली गऱ्यो भने काम पनि हल्का हुन्छ होइन। ऊ पनि दिनभरि थाकेको हुन्छ, म पनि थाकेको हुन्छु, तर पनि मिलिमिली काम गऱ्यो भने रमाइलो पनि लाग्छ। अनि हाम्रो चाहिँ खाना रेडी भयो साथी हो। आज चाहिँ खानामा थियो रोटी अनि लौकाको सब्जी थियो। मैले चाहिँ हल्का तेल लगाएर उयो सेकेको रोटी। खाना पाकिसकेपछि नानीलाई बोलाएर दिएँ, नानी खान लिएर गयो। अनि हामी पनि बुढाबुढी भएर खाइपाई गरेर अनि यता भाँडा चाहिँ धुनु थियो होइन, बेसी थिएन भाँडा र मैले धोइहालेँ। त्यही हो नि, काम त के के हुन्छ हुन्छ, देखिँदैन तर काम थुप्रै हुन्छ। अनि म चाहिँ भाँडा धोइसकेर थन्काएँ। अनि यता ग्यास चुल्हाहरू सफा गरेँ, उसको तेलको जार होइन, दुधहरू त्यो उम्लेको हुन्छ, चिया पोखेको हुन्छ, अनि त्यो सबै मैले पुछेर सफा राखेँ। अनि अब यस्तै हो काम भनेको साथी हो। बिहान उठ्यो, घरको काम गर्यो, ड्युटी गयो, अनि फेरि आयो, घरको पनि काम गर्नुपर्छ, स्कुलको पनि होइन, मिलिमिली गर्नुपर्छ। अनि आजको मेरो मिनी ब्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला कमेन्टमा। जय श्री राधे साथी हो।